जेनजी आन्दोलन भएको एक महिना पुग्दै गर्दा गुड्डुमा भाडाको घरमा बसेर यति बेला तत्कालीन प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अन्तरिम सरकारलाई ठाडो चुनौती दिइरहेका छन्। 36 घन्टे जेनजी आन्दोलन पश्चात आफ्नो पद छाड्न बाध्य भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चेत अहिलेसम्म पसेको छैन। युवाहरूको चाहना के हो, युवाहरूको माग के हो, देशले के खोजिरहेको छ, देश कसरी विकास गर्नुपर्छ, सर्वसाधारणहरूको सुविधाका लागि कसरी कार्य गर्नुपर्छ भन्नेमा ध्यान दिएका छैनन्। आर्मी क्याम्प बसाइबाट फर्किसकेपछि केपी शर्मा ओलीले गुड्डुमा बस्दै गर्दा आफ्ना भरौटे तथा झोलेहरूलाई यस्तो निर्देशन दिइसकेका छन् कि तिनीहरूले यति बेला, अर्थात् यी षड्यन्त्रकारीहरूले यति बेला जेनजीहरूको मर्म विपरीत कार्य गरिरहेका छन् र विभिन्न सुरक्षा निकायसँग विभिन्न बहाना बनाएर यिनीहरूले जेनजीको आन्दोलनलाई पतन बनाउन खोजिरहेका छन्। फागुन 21 गतेको चुनाव जुन अन्तरिम सरकारको म्यान्डेट पनि रहेको छ, त्यस चुनावमा भाग नलिने बरु विघटन भइसकेको प्रतिनिधि सभालाई कसरी हुन्छ पुनर्स्थापित गर्नुपर्छ भन्ने यिनीहरूले लागि परेका छन्। विघटन भइसकेको प्रतिनिधि सभा वा संसदलाई कसरी पुनर्गठन पुनर्बहाली गर्न सकिन्छ भनेर यिनीहरूले योजना बनाइरहेका छन्। कुनै बेला यिनै व्यक्तिले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेका थिए, त्यो कुरा यिनले बिर्से कि क्या हो? आफूले गरेको सबै कुरा जायज हुने, सबै कुरा ठिक हुने, तर परिवर्तनका लागि गरिएको कुनै पनि कुरा लोकतन्त्रको जग हल्लियो अरे, संविधान विपरीत भयो अरे, गणतन्त्रको जग हल्लियो अरे। एउटा सानो आन्दोलनले गणतन्त्र लोकतन्त्रको जग हल्लिन्छ भने हामीले कस्तो किसिमको लोकतन्त्र तथा गणतन्त्र ल्याएका छौँ त? त्यो पनि परिकल्पना गर्नुपर्ने तथा सोच्नुपर्ने विषय होइन र। कि गुड्डुमा बस्दै गर्दा ती व्यक्तिले, ती एमाले अध्यक्ष केपी शर्मा ओलीले यस कुरामा मूल्याङ्कन गरेका छैनन् त? प्रतिनिधि सभालाई दुई दुई पटक विघटन गरेका तिनै व्यक्ति होइनन् कुनै समय, र अहिले आएर यिनीहरू नै विघटित प्रतिनिधि सभालाई पुनर्बहाली गराउनतर्फ उन्मुख भइरहेका छन्। परिवर्तनलाई बुझेका छैनन् र आन्दोलन प्रत्येक समयमा हुन्छ। जेनजी आन्दोलन अन्तिम होइन। यस्ता जेनजी आन्दोलन जस्ता थुप्रै आन्दोलनहरू भइरहन्छ र प्रत्येकचोटि आन्दोलन हुँदा शहीदहरू पनि थपिएकै हुन्छन् र व्यक्तिहरू शहीद पनि हुन्छन्। र आन्दोलन किन हुन्छ? परिवर्तनका लागि हुन्छ। 62-63को आन्दोलन किन भयो? परिवर्तनका लागि भयो। र त्यही परिवर्तनले 72मा संविधान ल्याएको होइन र? र त्यही संविधानको कुरा गर्ने हामी परिवर्तनलाई किन अँगाल्न सकिरहेका छैनौँ र किन परिवर्तनलाई अँगाल्न सकिरहेको छैन नेपाली दलहरूले, विशेष गरेर एमाले, काङ्ग्रेस र माओवादीले? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।